भेटेर सबैलाई सम्बोधन गर्दै ऊर्जा विकासमा थप प्रभावकारी बनाउने प्रतिबद्धता गर्दै जिल्लावासी र देशवासीलाई सम्बोधन गर्नुभएको छ। नेपालका ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनु भएको छ। उहाँको नेतृत्वमा ठूला र साना जलविद्युत परियोजनाहरू तीव्र गतिमा अघि बढिरहेका छन्, जसले देशको ऊर्जा उत्पादन क्षमतामा ठूलो वृद्धि ल्याएको छ। नवीकरणीय ऊर्जाको प्रवर्धनमा पनि उहाँ सक्रिय हुनुहुन्छ। जलविद्युतसँगै सौर्य र हावाबाट ऊर्जा हुने ग्रामीण तथा दुर्गम बस्तीहरूमा बत्ती बालिने काम भइरहेको जानकारी दिनुभयो। जलवायु परिवर्तनको चुनौती सामना गर्न दिगो ऊर्जा विकासका लागि नीतिहरू बनाउँदै अन्तर्राष्ट्रिय सहकार्य मार्फत लगानी आकर्षित गर्न उहाँ लागि परिरहेको बताउनुभयो। विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गर्दै नेपाललाई दिगो यातायात प्रणाली मार्फत लैजान पनि उहाँले पहल गरिरहनु भएको बताउनुभयो। सबैभन्दा महत्त्वपूर्ण अबको 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गरी धेरै देशहरूमा आपूर्ति गर्न स्पष्ट खाका रहेको जानकारी दिनुभयो। स्वतन्त्र र समृद्ध नेपालको यात्रामा मन्त्री खड्का एक प्रेरक नेतृत्वको रूपमा अघि बढिरहनु।